र 8औं शताब्दीमा गुरु पद्मसम्भव याेल्मो क्षेत्रमा आउनु हुँदाखेरि त्यहाँ कुनै पनि बस्तीको विकास भएको भन्ने इतिहास अहिलेसम्म भेटिँदैन। तर 11औं शताब्दीमा मिलारेपा त्यहाँ पाल्नु हुँदाखेरि उहाँको 5जना योल्मोपा चेलाहरू छ, उहाँलाई चाहिँ नि खाना चढाएको छ भन्ने चाहिँ नि उहाँको मिलारेपाको गुरुङ अर्थात् उहाँको आत्मजीवन वृत्तान्तमा उल्लेख भएको देखिन्छ। यसको मतलब के हो त भन्दाखेरि हामी याेल्मो क्षेत्रका मानिसहरू 8औं शताब्दीको अन्त्य र 9औं शताब्दीको सुरुमा याेल्मो क्षेत्रमा प्रवेश भएको लेखित इतिहासहरू हामीसँग भेटिन्छ। र याेल्मो क्षेत्रमा विशेष गरेर दुईवटा सम्प्रदायहरू स्थापना भएको छ, एउटा निङमा सम्प्रदाय, एउटा कग्यु सम्प्रदाय। निङमा सम्प्रदायको नेतृत्व झाङदेर परम्पराले जुन प्रतिनिधित्व गरेको छौँ भनेर भन्दाखेरि अहिले हाल वर्तमान अवस्थामा कग्यु सम्प्रदायको नेतृत्व कोन्जु चेन्जी जुन परम्पराले चाहिँ हामीले गरिरहेको छौँ। यस मानेमा त्यो गोछाङ देछिनले 15औं शताब्दीमा स्थापना भएको गुम्बामा उहाँकै अवतार सप्तुङ ढुप्सो ओङ्गो भन्नेको प्रसिद्ध शिष्य छेजे कर्म छेसाङ भन्ने महान व्यक्तित्व योल्मोपा आदिवासीहरूको अनुरोधमा र लामाको आज्ञा लिएर याेल्मो क्षेत्रमा पहिलोचोटि आउनुभयो र घोचाङलिङ गुम्बामा बस्नुभएर घोचाङलिङ गुम्बाको प्रमुख लामा बन्नुभयो। त्यसबाट उहाँ एउटा तान्त्रिक लामा अथवा ngakpa लामाको रूपमा परिणत भएर उहाँले केश पाल्ने र दारी पाल्ने र उहाँले चाहिँ नि श्रीमती पनि ग्रहण गरेर विवाह बन्धनमा बाँधेर उहाँको 4जना सुपुत्रहरूको जन्म भयो। उहाँको जेठा छोराको नाम ngakchang छेन्पो कर्म गुरु रिम्बुछे, माइला छोराको नाम कग्यु तेम्बे ग्याल्जे, अनि त्यसै प्रकारले अरू वाङछेन र ngवाङ भन्ने 4वटा सुपुत्रहरूको जन्म भएको थियो। र यसै प्रकारबाट जुन त्यही बीचमा जुन नेपालको भ्रमण गर्ने क्रममा छैटौँ समर्पा नेपालमा आउनुभयो र नेपालबाट याेल्मो क्षेत्रको भ्रमणमा जानुभयो। याेल्मो क्षेत्रको भ्रमणमा जानु हुँदाखेरि घोचाङलिङ गुम्बामा उहाँ बसोबास गर्नुभयो। त्यहाँबाट माथि याङ्री क्षेत्र हुँदै त्यहाँबाट माथि गुरु रिम्बुछेले तप गर्नुभएको याङतछुकी टपुकमा उहाँले ध्यान साधना गर्नुभएर पुनः घोचाङलिङ गुम्बामा नै फर्किनुभयो। र छेजे कर्म छेसाङले उहाँको सम्मानमा विभिन्न धार्मिक कार्यक्रमहरू आयोजना गर्नुभएर समर रिम्बुछेको जुन रातो मुकुट समेत त्यहाँ धारणा गरेर अनि हाम्रो वंशलाई पहिलोचोटि कर्म कग्युको चाहिँ नि वाङलुङ ठी अथवा जुन अभिषेक र निर्देशन र आगमको चाहिँ नि उहाँले व्यवस्था गर्नु भएपछि अनि विधिवत रूपमा कर्म कग्युको स्थापना याेल्मो क्षेत्रमा भएको इतिहासहरू पाइन्छ। त्यति मात्रै नभइकन उहाँले जुन किसिमको निङमा सम्प्रदायबाट स्थापना भएको अर्थात् ngakchang Shakya जङ्बो योल्मोपाले स्थापना गरेको चुरी गुम्बामा समेत ngakchang Shakya जङ्बोको तेस्रो टुल्गु तेन्जिन नुर्बुले चाहिँ उहाँलाई आमन्त्रण गर्नुभएर स्वयं तेन्जिन नुर्बुले चाहिँ नि भेनिङगो अथवा श्रमणको शील लिएर उहाँको नाम पनि समर्पद्वारा तेन्जिन नुर्बु भन्ने राख्ने इतिहासहरू समेत पनि हाम्रो याेल्मो क्षेत्रमा पाइन्छन्। यसको मतलब याेल्मो क्षेत्रमा भएका झाङदेर अथवा निङमा अथवा त्यो बेलामा तत्कालीन ढुक्पा कग्युको प्रमुख लामाको रूपमा छैटौँ समर्पा स्थापना भयो। यसै प्रकारले जुन छेजे कर्म छेसाङको जेठ सुपुत्र रत्न अथवा ngakchang छेम्पो कर्म गुरु रिम्बुछेको सुपुत्रको रूपमा सन् 1695मा आठौँ समार रिम्बुछेको कुटिङ गेबा याेल्मो क्षेत्रमा अवतरण भयो अर्थात् जन्म भयो। त्यस प्रकारबाट जुन छुर्पोबाट कर्मपा यिसी दोर्जेको जुन ध्यान दृष्टिबाट हेर्दाखेरि आठौँ समर्पा याेल्मो क्षेत्रमा जन्मियो र त्यसलाई लिनका निम्ति 11जना प्रतिनिधिहरू मण्डलहरू नेपालमा पठाउँदै याेल्मो क्षेत्रमा पठाउनु भयो भन्ने कुराहरू उहाँको जीवन कथामा हामीले पढ्नु पाइयो। र हामी गर्व छौँ हाम्रो नेपालमा यस प्रकारका तिब्बतभित्रका महान स्थान प्राप्त भएका अथवा गति प्राप्त भएका ठुलो लामाहरूको जन्म तिब्बतभन्दा बाहिर देशमा यदि म गलत छैन भने पहिलो समर्पा रिम्बुछेको जन्म भएको जस्तो मलाई महसुस भएको छौँ। त्यो भएको हुनाले हामी सम्पूर्ण नेपाली, त्यसमाथिमा पनि योल्मोपा, त्यसमा पनि हामी जुन देवाङेतोङको वंश अत्यन्त गौरवान्वित भएको छौँ, यस्तो ठुलो लामा हाम्रो कोखमा जन्म्यो भनेर। र त्यसपछि उहाँलाई 7 वर्षको उमेरमा चाहिँ नि माथि तिब्बतमा लगेपछि हाम्रो परम्परा अनुसार चाहिँ नि वंशक्रम लामाहरूले अर्थात् छोरा बुवा बितेपछि छोरा प्रमुख लामा हुने, त्यसपछि अरू प्रमुख लामा हुने, अर्थात् साग्या घोङमा जस्तोको चाहिँ परम्परा भएको हुनाले हाम्रो परम्परा अनुसार चाहिँ नि एउटा मात्र छोरा पनि समर्पण भएर गइसकेपछि अबुदली भनेर भन्छौँ। त्यसपछि चाहिँ नि उहाँको जुन प्रमुख लामाको पद चाहिँ नि माइला छोरा अर्थात् माइला भाइलाई कयु तेम्बे ग्याल्जेनले हस्तान्तरण भयो र उहाँको 7वटा छोरा जन्मेपछि ह्योल्मोको तत्कालीन छिन्दाहरूले विभिन्न ठाउँमा लामाहरूलाई, हामी लामा घिपा भन्ने लामाहरूलाई लाने प्रचलनहरू थियो र विभिन्न ठाउँमा लामाहरू लग्यो। अनि लामाहरू दिएन भने झिन्दाहरूले चोरेर पनि अब लामाको घिपा राख्नुपर्छ भनेर लाने प्रचलन पनि अहिलेसम्म छ। त्यस गरेर हाल अहिले नेपालमा 11 12वटा जिल्लामा हाम्रो वंशजहरू फैलिएको छ। यस प्रकारबाट आठौँ समर्पसँग हाम्रो सम्बन्ध यसरी भयो। छैटौँ समर्पसँग मैले यो संक्षिप्तमा त जानकारी गराएको किनकि समय धेरै छैन। अनि त्यसपछि दशौँ समर्प आइपुग्दाखेरि जुन नेपाल तिब्बतभित्र विभिन्न राजनीतिको कारणले गर्दाखेरि दशौँ समर्प नेपालको शरणमा आउनु पर्यो। त्योभित्र मलाई लाग्छ बहादुर शाह राजा जस्तो मलाई लागिरहेको छ, उहाँले नेपालमा शरण दिएपछि अनि पछि उहाँ चाहिँ नि माथि याेल्मो क्षेत्रमा जानुभयो। याेल्मो क्षेत्रमा पेमा छिलिङ गुम्बा भन्नेमा उहाँ चाहिँ नि बस्नुभयो र त्यहीँ नै उहाँको चाहिँ नि परिनिर्वाणमा प्रवेश भयो भन्ने इतिहासहरू पाइन्छौँ। र हालसम्म उहाँको पुरानो सामानहरू याेल्मो क्षेत्रमा नै विद्यमान रहेको, उहाँले चाहिँ एउटा लिस्ट बनाएर छोडिएको, त्यो लिस्टलाई पछिल्लो चरणमा चटा रिम्पोछे योल्मोमा पाल्नु हुँदाखेरि त्यो खिउीमा लेखेको हुनाले त्यो धेरै पछि चाहिँ हामी योल्मोतिर चाहिँ उछेन मात्र पर्ने र खिउी पर्नु नजाने भएको हुनाले के होला भनेर समाज के भन्छ चटा रिम्पोछे कहाँ पुगेर हेर्दाखेरि समा रिम्पोछेको चाहिँ नि सामानको विवरण यति सामान चाहिँ योल्मोमा राखेको भन्ने विवरणहरू रहेछ। यो चाहिँ समा रिम्पोछेलाई देखाउनु भनेर आज्ञा भएबाट हामीले थाहा पाइयो। यस प्रकारको चिजहरू चाहिँ नि दशौँ समर्प पनि योल्मोसँग सम्बन्ध भयो र दशौँ समर्पले दुईवटा टुल्गु हुन्जिन, एउटा टुल्गु हुन्जिन गरेको छौँ र तेह्रौँ कर्मपासँग पनि हाम्रो सम्बन्ध त्यहाँ देखियो। आठौँ समा रिम्पोछेको पिताको टुल्गु तेह्रौँ ग्यावा कर्मपाबाट हुन्जिन भएको अहिलेसम्म हामीसँग छद्दम अथवा प्रमाण हामीसँग रहेको छ। त्यसै गरेर खेटुक छेन्पो कर्मा लोप्साङको तेस्रो टुल्गु तेन्जिन कर्म तेन्जिन भन्नेलाई तेस्रो कर्म टुल्गुको पहिचान गर्दै दशौँ समर्पले छद्दम जुन प्रमाणपत्र प्रदान गरेको अहिलेसम्म हामी छ। मैले योभन्दा पहिले दुईटा पुस्तकहरू लेखेको थियो। त्यो दुईटा पुस्तक लेख्ने क्रममा ती प्रमाणहरू मैले कलरमा नै फोटोकपी गरेर त्यहाँ समावेश भएको अहिले तपाईँहरूसँग पनि आइपुग्यो होला जस्तो मलाई लागिरहेको छ। यस प्रकारबाट छैटौँ समर्प हाम्रो गुरु र आठौँ समर्प हामीमा नै जन्म्यो र दशौँ समर्प हामीमा नै बित्यो भनेर अथवा उहाँ चाहिँ निर्वाण प्राप्त भयो भनेर यस प्रकारको सम्बन्धहरू हामी भएर जुन किसिमको त्यसको बिचमा पहिलेको कर्मक्षेसँगै पालोमा अनि ढुक्पा काग्युलाई ब्रेक, ढुक्पा काग्यु ब्रेक भएपछि त्यहाँ को आयो त लामा भन्दाखेरि कयु तेम्बो ग्याल्जेन र जुन ङाक्चाङ छेन्पो कर्म गुरुले तिब्बत ढकरमा जानु भएर उहाँले खेटु छेन्पो कर्म लोप्साङलाई ध्यान गरेपछि अनि झजेन पेटुको वाङ लुङ अनि ठीलाई घोचाङलिङ गुम्बामा राखेर त्यसपछि कोन्जु चेन्जीको प्रारम्भ भयो। त्यसपछि हामीलाई अहिले चाहिँ नि मेन उसको अभ्यास दैनिक अभ्यासको रूपमा हामीले कोन्जु चेन्जी अभ्यास गर्दै झकर लुक कोन्जु चेन्जी अभ्यास गर्दै अहिलेसम्म आइरहेको छौँ। र हामीलाई योल्मोको मान्छेहरूले चाहिँ नि पछिल्लो 16औं शताब्दीमा आएको हुनाले र झ्याजेन तेर्सर गरेको हुनाले अनि हामीलाई चाहिँ नि शर्मा लामा अर्थात् नवीन लामा भनेर उपाधि दिएर अहिले हामीले शर्मा लामाको नामबाट पनि अहिले हाम्रो वंशहरू प्रख्यात छौँ। यस प्रकारबाट चाहिँ नि दशौँ समर्पबाट अनि हामी चाहिँ नि पूर्ण रूपमा कर्मपा अथवा समर्पसँग सम्बन्ध विच्छेद भयो। किन विच्छेद भयो? समर्पको अवतार आउने प्रथालाई तिब्बत सरकार, तत्कालीन तिब्बत सरकारले प्रतिबन्ध लगाएपछि 157 वर्ष प्रतिबन्ध भइसकेपछि निश्चित रूपमा हामी सम्बन्ध विच्छेद हुने नै हो। त्यसबाट हामी कुनै पनि सम्बन्ध हुन सकेन। त्यसको बिचमा हाम्रो वंशहरूलाई जुन आठौँ समर्पको जन्मेको खेटुक रिन्जिन को नामथर अथवा निङमा छेजुङभित्र उहाँको बुवाको थरको विषयमा, उहाँको वंशको विषयमा, उहाँको आमाको विषयमा स्पष्ट रूपमा लेखेको छ। योलाई मैले लेखेको नेपाली भाषामा लेखेको पुस्तकमा मैले ट्रान्सलेट गरेर राखेर प्रकाशन समेत भएको छ। यो विषयमा मैले यहाँ चर्चा गर्नु परेन। अब म याेल्मो काग्यु साङाग् लाछोग कसरी स्थापना भयो भन्नेतिर म अलिकति यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु, जानकारी गराउन चाहन्छु। र हाम्रो वंश एउटै वंश 16औं शताब्दीमा छेजे कर्म छेसाङ अर्थात् फासिङलाङको तुङ अथवा देवानेतोङपा भन्ने वंश एकजना तिब्बत भर्खरबाट आउनु भएको वंशको यो 21औं शताब्दीसम्म आउँदाखेरि नेपालको 10वटा क्षेत्रमा जिल्लामा हाम्रो बसोबासहरू भएको छौँ। जहाँ जहाँ योल्मोपाहरू छन्, जहाँ जहाँ शेर्पा समुदायहरू छन्, जहाँ जहाँ तामाङ समुदायहरू छन्, यसको लामाको रूपमा हामी चाहिँ थोरै हुन्छ, 10-15 घर, 10-15 घर, 10-15 घर, अनि अर्को चाहिँ नि 1-200 घर, 1-200 घर भएको ठाउँमा लामाको रूपमा हामीलाई स्थापित भएर अहिले कास्की जिल्ला र यता पूर्वमा चाहिँ इलाम जिल्लासम्म पनि हाम्रो वंशजहरू रहेको छौँ। यी वंशजहरूको चाहिँ नि काठमाडौँमा जम्मा हुने क्रममा आफ्नो चाहिँ नि धर्म, संस्कृति, भाषा र सम्प्रदायहरू हराउँछौँ, लोप हुन्छौँ भनेर अनि केन्द्रीय स्तरमा 2043 साल अर्थात् आजभन्दा 30 वर्ष पहिला याेल्माे काग्यु साङाग् लाछोगको गठन गरियो। त्यसमा 2053 सालमा म महासचिवको रूपमा निर्वाचित भयो। म महासचिवको रूपमा निर्वाचित भए पश्चात अनि मैले के गरेँ त भनेर भन्दाखेरि अब हाम्रो जुन जुन ठाउँमा हाम्रो वंशजहरू छन्, आठौँ समार्पाको वंशजहरू छन् र जुन जुन ठाउँमा हाम्रो गुम्बाहरू छन् त्यो त्यसको भ्रमण गरेर तथ्याङ्क निकाल्नुपर्छ, जनसङ्ख्या निकाल्नुपर्छ भनेर मेरै अध्यक्षतामा हामी 11 जना 3 महिना 12वटा जिल्लाको र 34वटा गुम्बाको भ्रमण गरियो। र त्यो भ्रमणको रिपोर्ट अनुसार 16औँ शताब्दीमा एकजना व्यक्ति कर्मशेषङ भएकोलाई त्यो 2057 सालसम्ममा 2500 जना हाम्रो परिवार भयो रहेछ सङ्ख्या। र हाम्रो परिवार 12वटा जिल्लामा र हाम्रो एकै वंशको गुम्बा नेपालमा 34वटा गुम्बा रहेछन्। त्यसको एउटा प्रतिवेदन तयार भयो। सो प्रतिवेदन अनुसार चाहिँ नि अनि हामीहरू एक मुष्ट हुँदै ठ्याक्कै 2000मा हाम्रो गुरु कुसु छेजु रिम्पोछेज्यूसँग मेरो बुवाको नाम कर्म रेजुङ भन्छौँ। हाम्रो गुम्बा सन् 1840मा याेल्मो कानिङ सेटुपलिङ भन्ने स्थापना भएको थियो। त्यो गुम्बाको चाहिँ नि त्यो वंशक्रम हुँदै मेरो बुवा प्रमुख लामा हुनुहुन्थ्यो र मेरो बुवा र गुरु कुसु छेजु रिम्पोछेज्यूको मित्र धेरै राम्रो भएको हुनाले अनि उहाँले चाहिँ नि समा रिम्पोछे काठमाडौँमा आउँदाखेरि कर्म रेजुङ तिमी आउनु, तिमीहरूको आठौँ वंशमा समा रिम्पोछे जन्मेको तिमीले भेट्नुपर्छ भनेर अनि काठमाडौँको अहिलेको प्रधानमन्त्री निवासको अगाडि मण्डाला हाउस भन्ने ठाउँमा ठ्याक्कै उहाँ गुरु कुसु छेजु रिम्पोछेज्यूको पहल गरेमा मेरो बुवालाई चाहिँ कुन्सिक समा रिम्पोछेको दर्शन प्राप्त भयो। दर्शन प्राप्त हुँदाखेरि अनि बुवालाई यही प्रथम काग्यु मोलामको निम्तो चाहिँ नि प्रदान गर्नुभयो र एउटा निम्तो याेल्माे काग्यु साङाग् लाछोगलाई, एउटा निम्तो याेल्मो कानिङ सेटुपलिङ गुम्बालाई, दुईवटा निम्तो प्राप्त भयो। र हामीहरू पनि काठमाडौँमा त्यो भ्रमण सम्पन्न भएर काठमाडौँमा आएपछि पहिलोचोटि 2000मा हामी यही बुद्धगया स्थित काग्यु मोलाममा सहभागी भयो र समा रिम्पोछेको र आशीर्वादले हामीले 17औँ ग्याल्वा कर्मपा ज्यूको हामीले दर्शन मौका पाइयो। यसै गरी हाम्रो वंशमा यो कर्मपा र समर्पसँग सम्बन्ध भएको चिजहरूलाई अगाडि बढाउँदै जाने क्रममा माथि त अब नाम चाहिँ हामीलाई आफ्नो फग्यु भन्छौँ नि, आफ्नो वंश परम्परा अनुसार मान्छेले कग्यु भने तापनि कग्युको चाहिँ कुनै पनि न्यामलेन र कुनै पनि चिजको अभ्यास चाहिँ नि शून्य भएको अवस्था छ। त्यसो भएको हुनाले अनि हामीले यो समा रिम्पोछेलाई चाहिँ नि बिन्ती चढाएपछि उहाँ चाहिँ नि माथि काठमाडौँमा आउनुभयो। अनि 2001 मार्चको 15 र 16 तारिकका दिन प्रथम यस्तै कग्यु सम्मेलनको प्रथम नेपालमा भएको थियो। त्यो सम्मेलनमा हामी भाग लिएर अनि बेलुका हामीले फापा सिंहको माथि बोलाएर एउटा छक्या छेम्पोको भनेर उहाँले एउटा लुङ तिमीहरूले लिनुपर्छ भनेर उहाँले हामीलाई हाम्रो लामाहरू, मेरो बुवा लगायत मेरो दाइ लगायत सबैलाई बोलायो। अब तिमीहरूको लामाहरू छ, अब हामीले चाहिँ कालिम्पोङमा सेटा स्थापना हुँदैछौँ, त्यहाँ ल्याउनु है भनेर अनि मलाई पनि आज्ञा भएपछि अनि 2003मा कालिम्पोङको सेटा सम्पन्न भएपछि तख्तामा पनि लामाहरू राख्ने योग्य भएपछि अनि ल दावाजाङको अब तिमीले ढाबाहरूलाई पठाइदेऊ भनेपछि हाम्रो वंशजको बालबालिका र अनि अर्को योल्मोपाहरूलाई मिलाएर 35 जना म आफैले सिग्नेचर गरेर याेल्मो कानिङ सेटुपलिङबाट सिफारिस भएर तख्तामा अनि उता जुन कालिम्पोङको सेटामा हामीले पठायो। आफूले पढ्नु नसके पनि हाम्रो सन्तानहरूले पढोस् भन्ने उद्देश्यका साथ हामीले कुन्सिक समा रिम्पोछेको आज्ञालाई पालना गर्दै हामीले तक्दा र हामीले कालिम्पोङको सेटामा पठायो। र अहिले म गौरव पनि ठानेको छु कि म आफैले सिग्नेचर गरेर पठाएको हाम्रो भाइहरू अहिले 6-7वटा थुकु प्राप्त भएर आएको छ। यो नै अब कर्मकग्युको जग हो भनेर हामीले सोचेका छौँ। अनि जुन नेपालको हिमाली क्षेत्रमा हामीले 3वटा भाग गरेर हामीले हेर्ने गरेका छौँ, पूर्व हिमाली क्षेत्र, पश्चिम हिमाली क्षेत्र, मध्य हिमाली क्षेत्र। याेल्मो क्षेत्र चाहिँ मध्यमा पर्छौँ र याेल्मो क्षेत्र भन्नाले वर्तमान नेपालको नक्सा अनुसार सिन्धुपाल्चोक जिल्ला, नुवाकोट जिल्ला, रसुवा जिल्ला र धादिङ जिल्लामा पर्दछ। यो धादिङ जिल्लामा 4वटा जिल्लाको हिमाली क्षेत्रको बीच भागमा चाहिँ नि अहिलेसम्म नाता ढाजाङको स्थापना भएको छ, न त सेटाको स्थापना भएको छ, न त योल्मलीहरूले टुक्टा नै स्थापना हुन सकेको छ। तैपनि आफ्नो परम्परा अनुसार तिब्बतको जुन सांस्कृतिक क्रान्ति अर्थात् 1959 को सांस्कृतिक क्रान्तिभन्दा पहिला त तिब्बतको लामाहरू यहाँ नेपालमा र योल्मोमा आउने प्रचलन त थिएन। त्यसको अवस्थामा पनि तिब्बतसँग पनि सम्बन्ध विच्छेद भएपछि योल्मोकै लामाहरूले आफ्नो बुवाले छोरालाई सिकाएर त्यसको भरमा हामीले चाहिँ नि आफ्नो वंशको धर्म जोगाउनुपर्छ भन्ने धर्म मात्रै जोगाउने कार्य गर्यो। न त त्यहाँ सेटा नै स्थापना भयो, न त टुक्का, न त ऊ भयो त्यो ढाजाङ नै स्थापना भयो। स्थापना हुनु नसकेको खण्डमा अब मैले चाहिँ के मनमा लागेको छ भनेदेखि जुन किसिमको अब हाम्रो खेम्बुहरू उत्पादन भएको छ उहाँहरूको काँधमा ठुलो जिम्मेवारी भएको छ। यसै सिलसिलामा मलाई कुन्चुक समारी रिम्पोछेले योल्मोमा दावासाङ्बो तिमीले जग्गा खोज्नु, दुईवटा चाहिँ नि हामीले सेटा स्थापना गर्छौँ। एउटा लेकलाई माथि हिमाली क्षेत्रलाई समेटेर एउटा सेटा, एउटा बेसीलाई समेटेर एउटा क्षेत्रमा चाहिँ नि दुईवटा सेटा खोज्ने है भनेर मैले उहाँलाई आज्ञा भएको थियो। त्यो खोज्ने क्रम थियो। दुर्भाग्यवश हामी अभाग्य रहेछौँ, हाम्रो धर्मगुरु, हाम्रो प्रमुख धर्मगुरु हाम्रो चौवे लामाको चाहिँ नि परिनिर्वाण भयो। यो घटनालाई पूर्ति हुन सकेन र उहाँ योल्मो क्षेत्रमा जान्छु म भनेर पनि हामीले उहाँलाई लानु सकेन। म अत्यन्तै दुःखी छु। र आजभन्दा 3 वर्ष पहिला स्वयं ग्यावा कर्मापा ठिले थाई दोर्जीज्यूले मलाई म योल्मोमा एकचोटि जान्छु भनेर भएको थियो। म भगवान गौतम बुद्धसँग प्रार्थना गर्छु, हामी नमर्दै उहाँलाई एकचोटि हामी योल्मोमा जसरी पनि हामीले चाहिँ नि त्यहाँनिर सुसी गर्ने मौका पाओस् भनेर म भगवान गौतम बुद्धसँग म प्रार्थना गर्दछु। अब म धेरै भन्नु चाहन्न, जब मलाई 20 मिनटमा सिद्धिनुपर्छ भन्ने सिलसिलामा आएर अब म यो कैयू मोलामसँग सम्बन्ध भएको अलिकति मात्रै कुराहरू राख्छु। जुन 2000देखि सुरु भएको हामी सम्बन्ध सुधार भएको समार रिम्पोछेलाई काठमाडौँमा प्रतिनिधिको रूपमा देखाइराख्नुभएका हाम्रो छिरिङ दिन्टुला अनि हाम्रो दवाला अनि हाम्रो अहिले हामीसँग हुनुहुँदा बितेर जानुभयो हाम्रो तन्डिनला, उहाँ तिनजनासँग परिचय गराइदिनु भयो। उहाँ तिनजनाले जुन हामीलाई निर्देशन दिनुहुन्थ्यो, हामीले उहाँ तिनजनाले दिनुभएको निर्देशन स्वयं समार रिम्पोछेले दिनुभएको हो सम्झेर हामीले कैयू मोलाममा अथवा माथि काठमाडौँमा केही कार्यक्रमहरू पर्दाखेरि सेवाका निम्ति हामी तत्पर, हामी योल्मोको जो कैयूसँग लाग्छ ठिटाहरू र कार्य समितिको ठिटाहरू हामी तयार भएर हामीले अगाडि बढ्थ्यो। त्यसै सिलसिलामा 2000देखि प्रत्येक वर्ष आयोजना हुने बुद्धगयामा आयोजना हुने कैयू मोलाममा हामीले पुरुष भोलेन्टियर 40देखि 50 जना, महिला भोलेन्टियर 40देखि 50 जना लिएर समार रिम्पोछे र हाम्रो सत्रौँ ग्यावा कर्मापाको मोलाम थुजीले गर्दाखेरि हामीले कैयू मोलाम जस्तोमा सेवा गर्ने सुवर्ण अवसर पनि हामीले प्राप्त भएका छौँ। यति मात्र होइन, ग्यावा कर्मापा प्रथम तिसुम खेम्पाको 900 जुन जन्म जयन्तीको उत्सव कार्यक्रम यहाँ काठमाडौँमा भव्यताका साथ मनाउँदाखेरि हामी योल्मो क्षेत्रबाट 18वटा गाडी हामीले उहाँहरूले दिनुभयो, मान्छेहरू ल्याउनुहोस्, अब हामीले धेरै भव्य रूपमा मनाउनुपर्छ भनेर 18वटा गाडी हामीले मान्छे लियो। त्यति मात्र होइन, त्यो लामाहरूलाई वितरण गर्नका निम्ति ताइवानमा बनेको हाम्रो अहिले लामाहरूले बोक्नु भएको एउटा झोला छ, त्यो झोला चाहिँ यता ल्याउने क्रममा भन्सार धेरै लाग्ने भएको हुनाले योल्मो काग्यु साङाग् लाछोगको निवेदनमा नेपाल सरकार अर्थ मन्त्रालयबाट हामीले भन्सार छुट गराएर हामीले काठमाडौँबाट यहाँ बुद्धगयासम्म भारतको जुन के भन्छ बोर्डरमा समेत हामीले भन्सार नतिरिकन निःशुल्क रूपमा यहाँ लिएर आयोजक कमिटीलाई हाम्रो हस्तान्तरण गरियो। यति मात्र नभइकन काठमाडौँबाट ल्याउनु पर्ने सामान र यहाँबाट सम्पन्न भएका सामानहरू हाम्रो योल्मो भोलेन्टियरहरूले इमान्दारीका साथ माथि बुझाउने, यहाँ लिएर उहाँहरूलाई हस्तान्तरण गर्ने कैयू मोलामको जुन आयोजक कमिटीको निर्देशन अनुसार हामीले कार्यहरू गर्यौँ। यति हुँदा हुँदै पनि त्यसपछि हामी दुर्भाग्यवश कुन्चुक समार रिम्पोछेको परिनिर्वाण हुनुभयो र उहाँको कुदुङलाई काठमाडौँमा ल्याउने भन्ने सिलसिलामा लिएर सर मिन्दु फाउन्डेसनबाट नेपाल सरकारबाट अनुमति प्राप्त गर्नुपर्ने भन्ने पहिलो चरणमा अनुमति प्राप्त भयो। अनुमति प्राप्त भएपछि त्यो विभिन्न कारणले अथवा राजनीतिक कारण भनौँ अथवा के कारणले भनौँ, त्यो जुन हामीलाई दिएको स्वीकृतिलाई रद्द गरियो। रद्द गरिसकेपछि अनि त्यहाँबाट हामी धेरै नै आत्तियो, यता जाने उता जाने कहाँ जाने सबैजना मिलेर चाहिँ जसो गरी भए पनि काठमाडौँमा समार रिम्पोछेलाई जुन कुदुङलाई हामीले धनी सूची गर्नुपर्छ भन्ने एकमत भएर सबै राजनीतिक नेतादेखि लिएर पत्रकारदेखि लिएर विद्यार्थीदेखि लिएर सबैलाई हामीले गुहार्ने त्यस क्रममा पनि योल्मो काग्यु साङाग् लाछोगको र मेरै नेतृत्वमा हामीले नेपालको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवज्यूलाई ज्ञापन पत्र दिनका निम्ति 22वटा मान्य सभासदहरू सहितको टोली र म सहित हामीले गएर ज्ञापन पत्र चढायौँ र सर मिन्दु फाउन्डेसन द्वारा ल्याउने कार्यलाई सहयोग गर्नका निम्ति अनि हामीले जुन प्रधानमन्त्री सुशील कोइराला तत्कालीन प्रधानमन्त्री अमेरिकामा हुनुहुन्थ्यो, उहाँ पछि नेपालमा फर्केपछि अनि उहाँलाई पनि हामीले बिन्ती पत्र चढायो। हाम्रो भाग्य रहेछौँ, उहाँले चाहिँ नि एउटा मर्नेभन्दा पहिला पुण्य कमाएर राख्यो। नेपालको प्रधानमन्त्री सुशील कोइरालाले जुन वामदेव गौतमको मन्त्री परिषदले रिजेक्ट गरेको निर्णयलाई उहाँले सदर गरेर शमा रिम्पोछेको कुद्रु ल्याउने कार्यलाई सहज रूपमा बनायो। त्यही नै हाम्रो जित भयो र त्योबाट चाहिँ हामीले त्यो जुन 22 दिनको जुन कार्यक्रम हो त्यहाँ पनि याेल्माे काग्यु साङाग् लाछाेगको नेतृत्वमा 250 जनाको भोलिन्टियरबाट चाहिँ नि हामीले सेवा गर्ने जुन किसिमको मौका पाइयो। अब अन्त्यमा म पुनः आजको यस सम्मेलनको सफलताको शुभकामना साथ मलाई पनि यहाँ दुई शब्द राख्न अनुमति दिनुभएको, सायद मैले समय धेरै लिएन होला, हाम्रो आयोजकज्यूहरूले भन्नुभएको समयमा नै टुङ्गाउने जमर्को गर्दै मलाई यो विषयमा, याेल्मो क्षेत्रको विषयमा र जुन यसको विषयमा तपाईँहरूलाई मैले दुईवटा पुस्तक लेखेको छ, एउटा पुस्तक लेख्ने कार्यको विषयमा भन्दै म कुरालाई टुङ्गाउँछु। त्यो भनेको कुलसिक शमा रिम्पोछेको निर्देशनमा डाक्टर रमेश कुमार ढुङ्गालले नेपालमा एकमात्र रहेको बौद्ध विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेर जुन लुम्बिनी कलेजमा बुद्धिज्मको, हिमालयन बुद्धिज्मको अध्ययन गर्ने स्थापना भएको थियो। भाग्यवश म पनि त्यहाँ पढ्नु मौका पाइयो र मैले डाक्टर रमेश कुमार ढुङ्गेल सरलाई अनुरोध गरेँ, डाक्टर साहब तपाईँले खोल्नु भएको बुद्धिज्म, हिमालयन बुद्धिज्म जुन मास्टर लेभलको बुद्धिज्म म पढ्छु भन्दाखेरि उहाँले के भन्नुभयो, दावाजी अब तपाईँ त स्कुल पढ्नु भएको छैन, अब यहाँ त बिए पास भएको मान्छे मात्रै भर्ना हुने हो, अब तपाईँ त कसो गर्ने त, अब तपाईँले पढेको छैन भनौँ भने योभन्दा पहिले 400 पानाको चाहिँ नि पुस्तक लेख्नु भएको छ, पढेको छ भने तपाईँसँग डिग्री छैन, अब के गर्ने होला, तैपनि म चाहिँ नि यो बोर्डमा राख्छु भनेपछि अनि उहाँले चाहिँ नि बोर्डमा छलफल गरेपछि उहाँ जस्तो विद्यार्थीलाई चाहिँ हामीले अनुमति दिनुपर्छ भनेर मलाई अनुमति मात्रै दिएन, 50% फी समेत मलाई निःशुल्क उपलब्ध भयो र शमा रिम्पोछेज्यूबाट निर्देशनमा खोलिएको लुम्बिनी कलेजबाट मैले 2 वर्ष मास्टर डिग्री जुन हिमालयन बुद्धिज्ममा पढ्ने सौभाग्य प्राप्त हो। त्यस पश्चात अनि मैले जुन बुझाएको थेसिसलाई चाहिँ थपेर अनि एउटा यो के भन्छ यो हिमालयन बुद्धिज्मसँग सम्बन्ध लाई चाहिँ नि एउटा पुस्तक अहिले 350 पानाको चाहिँ नि भर्खर मात्रै प्रकाशन भएको छ। यी पुस्तकहरूमा अहिले मैले बोलिएका कुराहरू सबै कुराहरू चाहिँ त्यहाँ भएको हुनाले यो हाम्रो भोलिन्टियरहरू त्यो पुस्तक ल्याउँदैछ, म यहाँहरूलाई पनि त्यो पुस्तक हस्तान्तरण गर्ने अनुमति चाहन्छु। र यति भन्दै त्यो पुस्तकमा हाम्रो यही जुन कर्म काग्युको विषयमा र काग्यु सम्प्रदाय, निङमा सम्प्रदाय इत्यादिको विषयमा पनि लेखेको छौँ। र अर्को खुसीको कुरा चाहिँ के हो त भनेर भन्दाखेरि जुन एकमात्र बौद्ध विश्वविद्यालय लुम्बिनी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त भएको 5वटा जुन कलेजहरू छ, अहिले मैले लेखेको दुईवटै पुस्तक चाहिँ नि पाठ्य पुस्तकको रूपमा ग्रहण गर्दै त्यो विश्वविद्यालयबाट सञ्चालन भएको कलेजहरूमा पढेको छ। म गौरव लाग्छु, म एक कक्षा पनि नपढेको व्यक्तिले लेखेको पुस्तकलाई त्यस्तो बौद्ध विश्वविद्यालयहरूमा पाठन पाठनको रूपमा व्यवस्था गरेर राखेकोमा एउटा चाहिँ नि मैले चाहिँ नि शमा रिम्पोछे र उहाँ धर्मगुरुहरूको आशीर्वाद प्राप्त भएको महसुस, सौभाग्य प्राप्त भएको जस्तो मलाई लागेको छ। अब अन्तमा पुनः यहाँ दुःख गरेर पाल्नु भएको धेरै लामो भयो, तपाईँहरू पनि थक्यो होला, त्यस कारणले मैले अब छोटकरीमा गर्दै अब यो हाम्रो यो दोस्रो अन्तर्राष्ट्रिय काग्यु सम्मेलनले लिएको सङ्कल्प र उद्देश्य र सम्पूर्ण जुनसुकै ठाउँमा भए पनि हामी काग्यु सम्प्रदायका जुन कर्म काग्युहरू एकजुट हुन अत्यन्त आवश्यकता छ र यो एकजुट रहोस् र हाम्रो कुलसिक परम पावन सत्रौँ ग्याल्वा कर्मापाको सुस्वास्थ्य, दीर्घायु र सदैव रहिरहोस् भन्ने मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
Thank you very much, Yolmo Dawala. And this is my simple attempt to briefly, as brief as possible.